मैले चाहिँ एउटा त मानसिक स्वास्थ्यको विषयलाई प्राथमिकतामा राखेको छु। अहिलेको देशको वर्तमान परिस्थिति हेरेर मानसिक स्वास्थ्य ठूलो चुनौतीको रूपमा देखा पर्न थालेको छ, त्यसलाई सम्बोधन गर्ने। अब त्यसका डिटेलहरू हाम्रो प्राविधिक टिमले वर्कआउट गर्नुहुनेछ, त्यो एउटा छ। अर्को चाहिँ मैले हेर्दाखेरि जेन–जी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ उहाँहरू शहीद हुनुभएको छ, शहीद भएका परिवारहरू, त्यो परिवारमा एउटा भनौँ न भविष्यमा कमाएर पाल्न सक्ने अथवा खर्च जुटाउन सक्ने छोरा या छोरी नरहेको अवस्थामा त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ शहीद परिवारको लागि निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरौँ भन्ने चाहिँ मेरो सोच रहेको छ। यसको लागि म अर्थ मन्त्रालयसँग समन्वय गरेर बजेटको निकासा गरेर शहीदका परिवारको लागि निःशुल्क बिमाको व्यवस्था गर्न चाहन्छु। र अहिले हाम्रो आन्दोलनका घाइतेहरूलाई चाहिँ सरकारले निःशुल्क सेवा उपलब्ध गराइराखेकै छ। त्यो निःशुल्क सेवा क्रमशः दिइ नै राखिनेछ जबसम्म उहाँहरू पूर्ण रूपमा सन्चो हुनुहुँदैन। र उहाँहरूको चोटपटकको वर्गीकरण कसरी भइराखेको छ त्यो मैले अब हेर्नुपर्छ मन्त्रालय आएपछि। र त्यो चोटपटकको वर्गीकरण अनुरूप उहाँहरूले पाउने क्षतिपूर्तिहरू त्यो सबैको के कसो भएको छ त्यो मैले बुझेर त्यसको व्यवस्था गर्छु। र अहिले हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड नै भन्दाखेरि यो वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू हुनुहुन्छ। हामीले देखिरहेका छौँ कतिजना स्वास्थ्यका समस्या भएर मृत्युवरण गरेर काठको बाकसमा फर्किनु भएको छ। त्यस्तो समुदायको लागि हामीले अझ विहङ्गम रूपमा स्वास्थ्य सेवा प्रदान गर्न सकेका छैनौँ। अब स्वास्थ्यको जाने बेलामा उहाँहरूको चेकअप त हुन्छ, तर उहाँहरूलाई जुन किसिमको परामर्श चाहिन्छ, जुन किसिमको टेम्परेचरमा उहाँहरू काम गर्न जानुभएको छ र जुन किसिमका रोगहरूको उहाँहरू जोखिममा हुनुहुन्छ, त्यसमा के गर्ने के नगर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो उहाँहरूलाई अझ बढी ज्ञान दिनुपर्ने भन्ने मलाई लागेको छ। र त्यसको लागि मैले चाहिँ स्वास्थ्य तथा हाम्रो यो सूचना उहाँहरूलाई उपलब्ध गराउनलाई श्रम मन्त्रालय समेतको समन्वयमा उहाँको एक्जिट पोइन्ट जहाँबाट उहाँहरू बाहिरिनुहुन्छ त्यो ती पोइन्टमा मात्रै भए पनि अहिलेलाई त्यहाँ हामीले चाहिँ श्रम उसको लागि सूचनाको स्वास्थ्य सम्बन्धी सूचनाको व्यवस्था गर्ने भन्ने मेरो योजना छ। तपाईँहरूलाई थाहा छ नर्सहरू धेरै जसो अहिले आन्दोलनमा हुनुहुन्छ, उहाँहरूका सुविधाहरूका कुरालाई लिएर र कतिपय मान्छेहरू आन्दोलनमा नभए तापनि हाम्रो स्वास्थ्यकर्मीहरूलाई धेरै किसिमको मर्काहरू पनि छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हामीले हेर्नुपर्नेछ। र यो भनौँ न हामीसँग लगभग 5 महिनाको यो निर्वाचनसम्म जाने यो सरकार हो, त्यसमा सबै कुरा आँटेर गर्न सकिँदैन। त्यसकारण हामीले चाहिँ यसलाई एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर हामीले योजना बनाउँछौँ। र अल्पकालीन योजना चाहिँ हामी आफ्नै यो 5 महिने कार्य अवधिमा हामी कार्यान्वयन गर्छौँ। मध्यकालीन योजना चाहिँ हामी एटलिस्ट सुरुवात गर्छौँ र दीर्घकालीन योजनाका चाहिँ हाम्रा चुनौतीहरू के हुन्, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा खाका तयार गरेर अब निर्वाचन पछि आउने सरकारको स्वास्थ्य मन्त्रीलाई हामीले ह्यान्डओभर गर्नलाई हामी तयार राख्नेछौँ। हामीले 7 दिनभित्रमा एउटा कार्ययोजना ल्याइदिनु हुन म अनुरोध गर्दछु र त्यो कार्ययोजना अनुरूप चाहिँ 100 दिनभित्र हामीले त्यो कार्यक्रम गरौँ। र कर्मचारीहरूको मूल्याङ्कन तपाईँहरूलाई होला, पहिला पहिला भए अब राजनीतिक रूपमा कुन दलको नजिकै कसको मान्छे के मान्छे भन्ने कुराले पनि धेरै प्रभाव पार्थ्यो। अहिले कुनै राजनीतिक दलको पनि प्रभाव हुँदैन, यो नागरिक सरकार हो र कामको मूल्याङ्कन हुन्छ। त्यसकारण तपाईँहरूले गरेको र यो चाहिँ म यहाँ उपस्थित हुनुभएका कर्मचारी मित्रहरूलाई भन्दा भन्दै पनि देशभरिका सबै स्वास्थ्यकर्मीहरूलाई नै म अनुरोध गर्न चाहन्छु कि कामको मूल्याङ्कन हुने हामी सिस्टम एउटा बनाऔँ र त्यो सिस्टमलाई अगाडि बढाउने चाहिँ मेरो तर्फबाट सक्दो प्रयास गर्ने म बाचा गर्छु।